धादिङ कुमपुरकी बुद्ध लक्ष्मी श्रेष्ठले खोरभित्रको कष्टकर जीवन भोगेको वर्षौं भइसकेको छ। उनले न भोकमा खाना खाएकी छिन्, न त चिसोमा कपडाको न्यानो नै पाएकी छिन्। एक छोरा र चार छोरीकी आमा बुद्ध लक्ष्मी यतिखेर छोरा बुहारीले बनाएको खोरभित्र अचेत अवस्थामा थुनिएर बसिरहेकी छिन्। बुढेसकालमा बुद्ध लक्ष्मी एक्लै मात्र बनेकी छैनन्, परिवारबाट नै बन्दी बनाएकी निर्दोष आमा बनेकी छिन्। महिला हिंसा विरुद्ध 16 दिने अभियान विभिन्न कार्यक्रमबीच सञ्चालन भइरहेको छ, तर कुमपुरका बुद्ध लक्ष्मी श्रेष्ठलाई यो अभियानले छुन सकेको छैन। उनीलाई गाईबस्तु बाँध्ने गोठमा सँगै सानो खोर बनाई थुनेर राखेको पनि वर्षौं बितिसक्यो। उमेरले 7 दशक नाघिसकेकी श्रेष्ठ अहिले जीवन र मृत्युको दोसाँधमा बाँचिरहेकी छिन्। बुद्ध लक्ष्मीले दिनरात बिताउने वासस्थान जनावरले पाउने वातावरण भन्दा पनि निम्न छ। काठे बारले बनाएको सानो खोर, काठको खाट, सोही चिसो खाटमाथि शरीरमा रहेको च्यातिएको कपडाको भरमा उनी रात बिताउन बाध्य छिन्। जिल्ला सदरमुकामबाट 20 मिनेटको दूरीमा रहेको उनको अवस्थाका बारेमा हालसम्म कसैले चासो राखेको पाइँदैन। बुद्ध लक्ष्मीले राज्यबाट पाउने कुनै पनि सेवा सुविधा समेत पाएकी छैनन्। परिवारको बेवास्ताका कारण उनको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ। बुद्ध लक्ष्मीकी बुहारीले लालन पालन र औषधि उपचार गरेको भनिए पनि त्यस्तो देखिँदैन।
औषधि गर्यो भने खुट्टा भाँच्यो, उपचार गर्यो, टाउको काट्यो, उपचार गर्यो, अनि के खुट्टै भाँच के काट्यो, त्यो बेला उपचार काठमाडौँ पुर्यायो, तीनचोटि लैसक्यो काठमाडौँ उपचार गर्नु।
सदरमुकाम र जिल्लाका बजारहरूमा महिला हिंसा विरुद्धको 16 दिने अभियानमा सरकारी एवं गैर सरकारी संस्थाले लाखौं रकम र्याली र सभा भोज भतेरमा खर्च गरे पनि बुद्ध लक्ष्मी जस्ता हिंसा पीडित महिलाहरूलाई यस्ता पर्वहरूले छुने गरेको पाइँदैन। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
देख्यो अनि त्यहाँबाट खर्से ताको गोटको छेउछाउमा पर्छ है।
छेउछाउ पर्छ। अनि तँ बोलेको चाहिँ भवानी बोले होइन त? तेरो नाम चाहिँ के अरे भवानी?
पहिलो सुर भन्दाखेरि मैले भनिसकेँ कालो वीर खेलाउने चाहिँ सुरो त्यहाँबाट माझ माइलो छोरो त्यहाँबाट साइली बुहारी मेरो नाउँ भवानी।
अब यहाँ के के खेलेको छ सबै कुरा म यहाँ ल्याउँछु। अब तैँले यो तेरो वीरहरू मसानहरू फिर्ता ल्याउँछिस्, लान्छिस्, लाँदिनस्? पहिला भन्नु। तेरो वीर मसान लान्छिस्, लाँदिनस्? भन। तेरो वीर मसान लान्छिस्, लाँदिनस्?
हे, हे, मैले।
आज भोलि पेन्सन खान पाइयो। ओए, पेन्सन खाँदै आज भोलि समाज सेवा गर्छौँ, अप्ठ्यारोमा परेकोलाई सजिलोमा।